म गोपाल न्यौपानेको हेलो एन्ड नमस्कार। यहाँहरू सबैजनालाई विजय दशमीको शुभकामना। यस कोभिड-19 को कारणले गर्दा हामीहरूलाई आर्थिक रूपमा र मनोवैज्ञानिक रूपमा धेरै असर गरेको छ। आशा गरौँ यसैले एउटा नयाँ अपर्च्युनिटी पनि क्रिएट गर्नेछ र हामीले नयाँ चिज सिक्नेछौँ र अगाडि बढ्नको लागि। आज मेरो भिडियो टपिक्स रहेको छ ग्याम्बलिङ र बिजनेसमा रिवार्ड, रिस्क र प्रोबाबिलिटीको के भूमिका रहनेछ। एउटै स्टक मार्केट के कारणले गर्दा ग्याम्बलिङ हुन्छ, के कारणले गर्दा बिजनेस हुन्छ, कसैको लागि ग्याम्बलिङ, कसैको लागि बिजनेस। हामी आफैले आफ्नै कारणले गर्दा त्यो ग्याम्बलिङ हुने हो र हाम्रो आफ्नै नलेज र स्किलले गर्दा त्यो बिजनेस हुने हो। त्यो कसरी हुन्छ त त्यसको बारेमा म आज कुरा गर्नेछु। त्योभन्दा पहिले तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु, यस भिडियोको तल रहेको सब्सक्राइब बटनमा थिचेर सहयोग गर्नुहोला। सब्सक्राइब गर्नुभयो भने मेरो भिडियो तपाईँको इनबक्समा प्रत्येक साता आउनेछ। र एउटा कुरा के हो भने त्यो सब्सक्राइब गर्ने बेलामा कसै कसैलाई लगइन डिटेल माग्ने गरेको छ। त्यो भनेको तपाईँको युट्युबको एकाउन्ट डिटेल भनेको होइन, युट्युब र तपाईँको जिमेलको एउटै एकाउन्ट डिटेल हुन्छ। तपाईँको जिमेलको पासवर्ड हाल्नुभयो भने अटोमेटिक त्यो सब्सक्राइब हुन्छ। ल आउनुहोस् आजको टपिक्स अब सुरु गरौँ। मैले अघिल्लो भिडियोमा नेटफ्लिक्स र एप्पलको बारेमा कुरा गरेँ, तिनीहरू कति गुणा बढे, के कति अपर्च्युनिटी थिए र कति हुनेछन्। यसरी कुरा गरिराख्दा एउटा कुरा मलाई के गर्न मन लाग्यो यसमा भने, हामीले त्यहाँ स्टकलाई छान्न जान्यौँ भने ग्याम्बलिङ, जानेनौँ भने ग्याम्बलिङ हुन्छ, जान्यौँ भने बिजनेस हुन्छ। त्यसो भए रिवार्ड, रिस्क र प्रोबाबिलिटीको बिचमा के सम्बन्ध छ त? यी तिनवटा चिजबाट हामीले बिजनेस क्रिएट कसरी गर्न सक्छौँ र यिनीहरूको सम्बन्ध राम्रो भएन भने त्यो कसरी ग्याम्बलिङमा परिणत हुन्छ, त्यो बारेमा म यस भिडियोमा कुरा गर्छु। यो रिवार्ड, रिस्क र प्रोबाबिलिटी जस्ट नम्बर्स हो कि समथिङ एल्स, केही अरू चिज नै हो, त्यसबारेमा कुरा गऱ्यौँ। र यो पार्ट वानमा म ग्याम्बलिङको मा यसको सम्बन्धको कुरा गर्छु र पार्ट टूमा बिजनेसको। ल अब अगाडि बढौँ। Risk, reward, reward risk, probability यिनीहरूलाई म्याथमेटिकली कसरी डिफाइन गर्ने अथवा हाम्रो कन्टेक्स्टमा कसरी बुझ्ने, हामीले चाहिँ यसलाई मैले चाहिँ सेयर र स्टकको कन्टेक्स्टमा कुरा गरिरहेको छु र त्यसमा कसरी हामीले यसलाई समावेश गर्ने र कसरी बुझ्ने कुरा, तिनीहरूको सम्बन्ध कसरी गर्ने भन्ने कुरा गर्छु। अब म्याथमेटिकली रिवार्ड भनेको के हो भने हामीले कुनै पनि काम गर्दा हुन आउने प्रफिट रिवार्ड, हुन आउने बेनिफिट हामीले ठिक गर्छौँ, यो काम गऱ्यो भने यति बेनिफिट हुन्छ। तर त्यो काम गर्नको लागि के रिस्क छ, केही खर्च छ, त्यो भनेको अपर्च्युनिटी कस्ट अथवा हामीले क्यालकुलेटेड कस्ट। यति गर्दा यति लस हुन्छ तर यसले दिने प्रफिट चाहिँ यति हुन्छ भनेपछि त्यो रिस्क र रिवार्डमा यसरी जोडिन आउँछ। प्रोबाबिलिटी भनेको के हो भने केही चिज हुने सम्भावना कति छ त। जस्तै तपाईँले एउटा कोइनलाई फ्लिप गरेर माथि उचाल्नुभयो भने हेड अथवा टेल देखिने सम्भावना 50% हुन्छ भन्नाले प्रोबाबिलिटी अफ ह्यापनिङ चाहिँ 50% भयो। कुनै कुनै इभेन्टमा 80% होला, कुनै इभेन्टमा 30% होला, कुनै इभेन्टमा 20% होला। प्रोबाबिलिटी तलमाथि हुँदाखेरि रिवार्ड र रिस्कको रेसियो कसरी तलमाथि भएर ओभरअल ब्यालेन्स हुन्छ भन्ने चिज चाहिँ तपाईँको बिजनेस र ग्याम्बलिङको लाई फरक बनाउँछ यसले। जहाँ ब्यालेन्स हुन्छ त्यो बिजनेस हुन्छ, जहाँ चाहिँ तपाईँको फेभरमा हुँदैन त्यो चाहिँ ग्याम्बलिङ हुन्छ। ल अब ग्याम्बलिङमा रिस्क रिवार्ड रिस्क रेसियो र प्रोबाबिलिटी अफ विनिङको कसरी खेल खेल्छ त एकचोटि हेरौँ। अब हेर्नुहोस् यो रुलेट, तपाईँ यदि क्यासिनोमा जानुभएको छ अथवा अनलाइनमा देख्नुभएको छ भने यो कुरा तपाईँले देख्न सक्नुहुनेछ। यसका विभिन्न कम्बिनेसनहरू हुन्छ, कुनै 1देखि 12, कुनै 2 14, 3 12, 1:3 को कम्बिनेसन, एउटा अड इभन, एउटा रेड ब्ल्याक, एउटा 1 नम्बर 1 to 36। जुनसुकै कम्बिनेसन गर्नुभयो भने भए पनि अन्तिममा यसले दिने रिजल्ट चाहिँ उस्तै खालको हुन्छ। यहाँ म तपाईँलाई एउटा मात्रै कम्बिनेसनको कुरा गर्छु, 1 to 36। 1 to 36 भन्नाले तपाईँले $1 एकमा राख्नुभयो र त्यो पऱ्यो भने 36 टाइम पाउनुहुन्छ, परेन भने जान्छ। अब ग्याम्बलिङ भन्नाले कुनै अनसर्टेन आउटकमको लागि केही पैसा बाजी लगाउनलाई ग्याम्बलिङ भन्छ। तर अनसर्टेन आउटकम भए पनि सिक्वेन्स इभेन्ट चाहिँ तपाईँको फेभरमा भयो र रिस्क, रिवार्ड र प्रोभाबिलिटीको कम्बिनेसन मिल्यो भने तपाईँलाई कन्टिन्युसली प्रफिट दिन्छ। तर मिलेन भनेदेखि त्यो तपाईँको फेभरमा हुँदैन। तपाईँ जति लामो बस्नुभयो उति गाग्राबाट सानो पलमा पानी चुहिए जस्तो तपाईँको पैसा चाहिँ अन्तिममा सिद्धिएरै जान्छ। अब त्यसो हो भने यस खेलमा रिवार्ड, रिस्क र प्रोभाबिलिटीको क्यालकुलेसन हेरौँ त कसरी हुने रहेछ। तपाईँले यहाँ हेर्नुभयो भने 1देखि 36सम्मका नम्बर छ र एउटा जिरो छ त्यहाँ। अब तपाईँले जुन रुलेट छ त्यो रुलेट पर्ने सम्भावना 1देखि 36 नम्बर प्लस 0 हुन्छ भनेपछि 1:37 भयो। 37 प्लेसेस छ जहाँ चाहिँ तपाईँको त्यो पर्ने सम्भावना हुन्छ। अब यहाँ क्यासिनोको एज चाहिँ तपाईँको 2.7% अथवा तपाईँले 36 ठाउँमा राख्नुभयो र 0 पर्न पनि सम्भावना छ भनेपछि क्यासिनोको एज 2.7%। तपाईँले 100% of 99% of the time चाहिँ 1 to 36मा राखेर जित्नुभयो भने पनि एकचोटि मात्रै तपाईँ जिरोमा ल्यान्डिङ भयो भने तपाईँको पैसा सबै स्वाहा हुन्छ। यदि तपाईँ एकदमै स्मार्ट ग्याम्बलर हुनुभयो, एकदमै सोचेर बुद्धि लगाएर अध्ययन गरेर अब चाहिँ म यो क्यासिनोलाई उछिन्छु भनेर तपाईँ लाग्नुभयो र एकछिनलाई मान्नुहोस् तपाईँले 1देखि 36 नम्बरसम्म सबैमा राख्नुभयो, 36 भयो। 1देखि 36 पर्छ, तपाईँलाई 36 आउँछ, तपाईँ बराबर। तपाईँले 100चोटि गर्नुभयो, तपाईँ बराबर। तर एकचोटि मात्र जिरोमा पऱ्यो भने तपाईँको 100% अफ the money जान्छ। तपाईँले होइन म 1देखि 36सम्म राख्दिनँ, 1देखि 18सम्म राख्छु भन्नुभयो भने तपाईँ 1देखि 18सम्म नपरेर अर्को पऱ्यो भने तपाईँको त्यो 1देखि 18 जान्छ, अनि अर्कोचोटि पऱ्यो भने त्यो 36 फेरि तपाईँको जान्छ। त्यो किन त्यसरी छ भनेदेखि तपाईँको त्यो जिरोको खेल छ जसमा 2.7% क्यासिनोको एज हो। त्यो लङ रनमा क्यासिनो जहिले पनि बेनिफिटमा हुन्छ। जसरी चारजना तास खेल्दाखेरि अथवा कौडा खेल्दाखेरि तपाईँलाई थाहा छ प्रत्येकचोटि मार्दा 100को 5 दिने 5 दिने गर्छ। खेलाडीले कसैले मार्ला कसैले हार्ला, तर खेलाउने जहिले पनि नाफामा हुन्छ। किन भन्दा त्यो 5% चाहिँ उसको एज हो। अब अगाडि बढौँ। तपाईँले कहिलेकाहीँ एकचोटि चट्ट थापेर एकचोटि परेर ऱ्यान्डमली तपाईँले जित्न सक्नुहुन्छ, तर क्यासिनोले लास्टमा तपाईँसँग भएको अथवा हामीसँग भएको सबै पैसा लान्छ। यो नेपालीमा भन्ने चलन छ नि, मुतको न्यानो। तपाईँ एकचोटि मार्दा त न्यानो हुन्छ, तर अन्तिममा त्यसैले तपाईँको त्यो बानी बिगारेर अन्तिममा त्यो आउने आशामा अब अर्कोचोटि आउला, अर्कोचोटि आउला, अर्कोचोटि आउला भन्दै गर्दा त्यसले एउटा यस्तो बानी लगाउँछ कि मान्छेलाई चाहिँ दुर्व्यसनी नै बनाउँछ। यसलाई म एउटा यसको उदाहरण जोडेर हेर्न चाहन्छु। कसैले अपहरण गर्यो, कसैलाई दिनभरि पिट्यो, तर बिहान र बेलुका अलिकति खाना दियो भने त्यो जो जसको अपहरण भएको उसलाई के लाग्छ भने कमसेकम मलाई दिनभरि पिट्यो भने बिहान बेलुका त खाना दिएको छ नि भनेर उहीप्रति नै उसको लगाव भइरहेछ। किनभने उसलाई मलाई खाना दिएकोमा उसलाई दिएको चाहिँ सम्झिन्छ, तर दिनभरि उसलाई दिएको दुःख चाहिँ उसले सम्झिँदैन। ठ्याक्कै ग्याम्बलिङले मान्छेलाई के बनाउँछ भने कहिले काहीँ जिताइदिने बानीले आफूसँग भएको त्यो आशले प्रत्येक दिन, प्रत्येक हप्ता, प्रत्येक महिना उसले आफूलाई लुटाइरहेको हुन्छ। तपाईँहरूले आफ्नै वरिपरि आफ्नै समाजमा यस्ता उदाहरण कति देख्न सक्नुहुन्छ, कति जो एकचोटि फस्छन् जबसम्म यी कुरा कम्प्लिटली बुझ्दैनन् तबसम्म कहिले पनि बाहिर आउन सक्दैन। एउटा लत। यस गेममा हेर्ने हो भने रिवार्ड, रिस्क र प्रोभाबिलिटीको कन्सेप्टलाई जोडेर हेर्नुहोस् त। Reward 1:36, 1 तपाईँले लगाउनु भयो भने 36 आउँछ, it's very high. तर प्रोभाबिलिटी is very low भनेपछि 2.7% in one slot, probability of happening 2.7% रिवार्ड चाहिँ तपाईँको 1:6%। यसको अर्थ के हो भने 36 टाइममा तपाईँको 97को हाराहारीमा तपाईँको 97.3%को हाराहारीमा मात्रै तपाईँको विनिङ पर्सेन्टेज हुन्छ। अन्तिममा 2.3 2.7%ले सिद्ध्याउँछ। त्यस कारणले रुलेट अथवा क्यासिनो कहिले पनि रेगुलर सोर्स अफ इन्कम हुन सक्दैन। यो अल्टिमेटली सुसाइडल हुन्छ। अब यसलाई म कन्टिन्यू गर्न चाहन्छु। त्यसो भए यो बिजनेस हुनसक्छ त? यो लङ टर्ममा भाएबल? तपाईँले स्टडी गर्नुभयो, मनी म्यानेजमेन्ट गर्नुभयो, रिस्क म्यानेज गर्नुभयो, विभिन्न थ्योरी लाउनुभयो, बहुत मिहिनेत गर्नुभयो र एउटा सिस्टमको विकास गर्नुभयो, अब चाहिँ म क्यासिनोलाई लुट्छु अथवा म रेगुलरमा यसरी जान्छु कि यो क्यासिनोबाट मैले प्रफिट लिन्छु, यो हुनसक्छ त? No, never. किन हुन सक्दैन भने प्रोफिटेबल हुनको लागि र एकदमै गुड मनी म्यानेजमेन्ट र रिस्क म्यानेजमेन्ट सहित खेल्ने हो भने पनि तपाईँको रिवार्ड रिस्क रेसियो 38:1 अथवा त्योभन्दा बढी अथवा विनिङ पर्सेन्टेज चाहिँ तपाईँको 3% वा त्योभन्दा बढी चाहिँ इन एभ्री 36 राउन्डमा भयो भने मात्रै तपाईँको यो सिस्टम स्ट्याटिस्टिकली प्रोफिटेबल हुन्छ। तपाईँ रेगुलर रूपमा तपाईँले सिक्वेन्स अफ इभेन्ट अनसर्टेन भयो भने, वान इभेन्ट अनसर्टेन भयो भने सिक्वेन्स अफ इभेन्टलाई तपाईँले चाहिँ प्रोभाबिलिटीसँग हेर्ने हो भने तपाईँको प्रफिट दिन्छ। तर हामीले यो गर्न सकिँदैन, किनभने क्यासिनोको आफ्नै रुल हुन्छ, हाम्रो रुलमा त्यो क्यासिनो चल्दैन। क्यासिनोको रुल हामीले फलो गर्नुपर्छ, जुन रुल चाहिँ उसले कमाउनको लागि बनाइएको हुन्छ, खेलाडीको लागि कहिले पनि त्यो बनाइएको हुँदैन। त्यस कारणले गर्दा यो जुवा कभी नयुवा। तर बिजनेसमा यही चिज तपाईँ एउटा बिजनेसमा हेर्नुभयो भने तपाईँले रिस्क कन्ट्रोल गर्न सक्नुहुन्छ, आफ्नो खर्च घटाउन सक्नुहुन्छ, अलिकति कमन सेन्स लाउनु भयो भने तपाईँलाई धेरै चिज गर्न सक्नुहुन्छ र तपाईँले रिवार्डलाई बढाउन सक्नुहुन्छ, तपाईँको बिजनेसको एक्सपान्सन गर्न सक्नुहोला, तपाईँको मूल्य वृद्धि गर्न सक्नुहोला अथवा न्यू प्रोडक्ट ल्याउन सक्नुहोला। इभन स्टकमा हेर्ने हो भने तपाईँ स्टक चाहिँ तपाईँको 2 गुणा, 3 गुणा, 4 गुणा, 5 गुणा बढिरहेको हुन्छ। तपाईँ डाउन साइडलाई कन्ट्रोल गर्नुभयो र राइट टाइममा किन्नुभयो र राइट टाइममा बेच्नुभयो भने तपाईँको रिवार्ड रिस्क रेसियो पनि बढाउन सक्नुहुन्छ र प्रोभाबिलिटी अफ विनिङ पनि बढाउन सक्नुहुन्छ। यो चिजले गर्दा जहिले पनि स्टक मार्केटलाई एज अ बिजनेसको रूपमा ट्रिट गर्न सकिन्छ यदि हामीले जानियो भने। तर जानिएन भने बिजनेस चाहिँ itself turns into gambling. जुनसुकै बिजनेसलाई तपाईँको मन लाग्ने पाराले चलायो, स्टक मार्केटै किन नहोस्, अरू कोही बिजनेस पनि तपाईँले सिरियसली त्यसको चाहिँ प्लस माइनसलाई नहेरिकन चलाइयो भने त्यो अन्तिममा ग्याम्बलिङ जस्तो हुन्छ, अन्तिममा गएर त्यो बन्द हुने, सिद्धिने हुन्छ। अब अन्तिममा के भन्न चाहन्छु भने ग्याम्बलिङ भनेको एडिक्सन हो, जसले त्यो व्यक्ति आफैलाई पनि सिद्ध्याउँछ आर्थिक रूपमा, तपाईँको इमोसनली पनि विक गराउँछ, त्यो बाहेक उसका फ्यामिली मेम्बरहरूलाई पनि त्यसले असर गर्छ। त्यो चाहिँ चाहे फाइनेन्सियली, इकोनोमिकली उसको फ्युचर त बर्बाद गरे गर्यो, फ्यामिली पनि त्यसको शिकार हुन पुग्छ। त्यस कारण बेलामा सोचौँ, कहिले कहीँ रमाइलोको लागि हामीले तिहार दसैँमा त्यो खडखडे भन्छ लङ्गर बुर्जा खेल्छौँ नि, त्यो कहिले काहीँ रमाइलोको लागि खेले जस्तो, कहिले काहीँ यसो घुम्न जाँदा होलिडेमा जाँदा ल $2-4 हालौँ भनेर रमाइलो गर्नु अलग कुरा हो। तर क्यासिनोबाट कहिले पनि मान्छेले इन्कमको स्रोतको साधन बनाउन सक्दैन। यहाँ तपाईँलाई भन्न चाहन्छु, हामीहरूले के ख्याल गर्नुपर्छ भने स्टक र सेयर बाइङ सेलिङ जुन छ त्यो ग्याम्बलिङमा परिणत हुन्छ यदि त्यसलाई हामीले रङ तरिकाले ह्यान्डल गऱ्यौँ भने। कसरी त? ल हेर्नुहोस्, यो ग्राफ हेर्नुभयो भने 3D system भनेको 3D printing. कुनै बेला यो स्टक सबैको डार्लिङ थियो अथवा स्टार थियो। यसको अर्थ के हो भने तपाईँलाई थाहा छ फिल्म क्षेत्रमा केही वर्ष केही कलाकार स्टार हुन्छन्, हिट हुन्छन्, निर्माताहरू उसको पछि लाग्छन्, उसले भने जति पैसा दिन्छ, फिल्म खेल्छ। त्यसो गर्दै जाँदाखेरि अरू नयाँ स्टार उत्पन्न हुँदै जान्छ र पुरानोलाई रिप्लेस गर्छ। कुनै बेलाको हट केक कलाकार पछि गएर कसैले लिन पनि रुचाउँदैन। त्यसकारण स्टक पनि त्यही हो, जुन बेलामा हट हुन्छ, सबैले रुचाएको हुन्छ, डिमान्ड हाई हुन्छ, त्यो बेलामा किन्नको प्रयत्न गर्ने र ऊ हिट हुँदैमा बेच्नको प्रयास गर्ने। त्यसै फलो the stars भन्छ नि, तपाईँको सलमान खानलाई 300 100 करोड दिएर पनि फिल्म बनाउने निर्माताहरू खुसी हुन्छन्, तर राहुल रोय कुनै कुनै बेलामा स्टार कलाकार सलमान खान एउटा फिल्म बन्दा उसको 10वटा फिल्म बन्छ, तैपनि निर्माता किन लिँदैनन् भने उसको दिन सिद्धे, उसको बजार छैन, त्यस कारण लिन्न। महँगोमा लिएर, महँगोमा कलाकार लिएर, महँगोमा फिल्म बनाएर, महँगोमा बिजनेस गरेर त्यहाँबाट प्रफिट लिन्छ। बाई हाई सेल हायर। अब यहाँ तपाईँहरूले यसो हेर्नुभयो भने ल हेर्नुहोस् कसरी यो स्टक ग्याम्बलिङ हुन्छ, कुनै बेला कुनै बेलामा यो बिजनेस हुन्छ, यो चाहिँ सोलिड प्रफिटको एउटा माध्यम बन्छ। अब 2001देखि 2010सम्मको ग्राफ हेर्नुहोस्। यो बेलामा तपाईँले 2001मा लगाउनु भएको पैसा 10सम्म त्यत्तिकै अड्केर बस्छ। तपाईँको इमोसनली फाइनेन्सियली तपाईँलाई विक गराउँछ, त्यो पैसा कहीँ वाला छैन। पैसाको जुन अर्निङ गरेर कम्पाउन्डिङ गर्ने जुन क्यापासिटी हो त्यो मर्छ। त यसको अर्थ यसले के देखाउँछ भने त्यो टाइमिङमा यदि किन्नु र होल्ड गर्नु, त्यतिकै राखिराख्नु भनेको त्यो पैसाको दुरुपयोगको एक प्रकारको ग्याम्बलिङ हो त्यो। त्यसो भए कसरी थाहा हुन्छ त त्यो टाइममा किन्नुहुन्न भनेर तपाईँले सोध्नुभयो भने त्यो तपाईँको मेथडले तपाईँलाई ट्रेन्ड फलो गर्न सिकाएको सिकाएन, ट्रेन्ड फलो गर्न सिकाउँछ र त मेथड यसरी तपाईँको रुलहरू छ तपाईँका, जसले बाइङ सेलिङ छ, जसले ट्रेन्डलाई फलो गर्नलाई तपाईँलाई त्यसै क्राइटेरियाहरू सेटअप गरेको छ भनेदेखि तपाईँलाई त्यसले के गर्छ भने यो फ्ल्याट भएको बेलामा अथवा तपाईँको मेथडले तपाईँलाई कि यस्तो ट्रेडिङ गर्नबाट बाई गर्नकोबाट रोक्नु पर्यो, यदि किनिहाल्नु भयो भने पनि अब यो ठाउँमा चाहिँ बस्नु ठिक छैन भनेर तपाईँलाई तपाईँको एक्सपोजर मिनिमाइज गराएर तपाईँलाई सेल गरेर तपाईँ अर्को न्यू गुड स्टकमा तपाईँ जानको लागि तपाईँको सिस्टमले भन्नु पऱ्यो। तपाईँलाई तुरुन्तै मार्केटबाट आउट गराउने तपाईँको सिस्टमले तपाईँलाई गर्नु पऱ्यो। होइन भने त तपाईँ एकचोटि किन्नुभयो, बसिराख्नुभयो, दसौँ वर्ष त्यहाँको त्यही। यो भनेको ग्याम्बलिङै हो एक प्रकारले। यो एरिया हेर्नुहोस्, यो एरिया चाहिँ बिजनेस एरिया हो यो स्टकको लागि। यसलाई चाहिँ हामी चाहिँ त्यो प्राइसलाई चाहिँ मैले चाहिँ डार्लिङ प्राइस भन्छु, जुनमा तपाईँलाई गुड प्रफिट दिन्छ। तर यसमा पनि केही चिजहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो तपाईँको ट्रेडिङ मेथड छ, यो मेथडले तपाईँलाई त्यहाँ किन्नको लागि फोर्स गर्नु पऱ्यो। ल अब किन्ने बेला भयो, ल अब किन्ने बेला भयो भनेर तपाईँको ट्रेडिङ मेथडले तपाईँलाई भन्न सक्यो भने मात्रै तपाईँले त्यो क्याच गर्न सक्नुहुन्छ। त्यो कसरी भन्न सक्छ ट्रेडिङ मेथडले भने तपाईँले जसरी जुन बाइङ र सेलिङको क्राइटेरिया बनाउनु भएको छ त्यो भित्र ट्रेन्ड फलोइङ क्राइटेरिया परेको छ कि छैन, त्यो इम्पोर्टेन्ट चिज हो। त्यो हुँदा हुँदै पनि तपाईँको रिस्क र मनी म्यानेजमेन्ट एउटा इम्पोर्टेन्ट। त्यो हुँदा हुँदै पनि तपाईँ कति समयमा तपाईँ रङ टाइममा किन्न सक्नुहुन्छ, त्यो बेलामा तपाईँ थोरै पैसामा आउट भएर राइट टाइममा भएको बेलामा multiple of the risk gain गर्ने हो। अथवा रिस्क र मनी म्यानेजमेन्ट, अर्को प्रफिट लिने बेलामा sell into the strength and profit locking। जति मार्केट माथि गर्दै जान्छ तपाईँले प्रफिट लक गर्दै जाने, त्यो तपाईँको सिस्टमभित्र हुनुपर्छ। त्यो भयो भने मात्रै हुन्छ। यो बेलामा तपाईँको यो स्टक त्यो बिजनेस गर्छ। अब यो एरिया हेर्नुहोस्, त्यही स्टकको कुनै बेलामा तपाईँको 4, 5 डलरबाट तपाईँको 100, 2-2.5 वर्षमै तपाईँको 10 गुणा बढ्यो। त्यही स्टकको त्यो तल आइपुग्नलाई अर्को वर्ष दिन पनि लागेन। अब यो तल गएको बेलामा जुन तपाईँको ट्रेडिङ मेथड छ, तपाईँको रिस्क कन्ट्रोल सिस्टम जुन छ ट्रेडिङ मेथडभित्र तपाईँलाई प्रोटेक्ट गर्नुपर्छ र तपाईँलाई त्यो सिस्टमले चाहिँ सिग्नल गर्नुपर्छ कि अब यो स्टकबाट बाहिर जानुपर्छ, अब यो स्टकमा बसिरहेर काम छैन, एउटा पोइन्टमा गएर डिसाइड गर्ने बेला भयो, out, move to the another one जुन चाहिँ माथि गइरहेको छ। त्यो चिज हामीले आफैले आफैले सोचेर अब बेला भयो भएन भन्ने होइन। तपाईँको ट्रेडिङ मेथडले तपाईँलाई सिग्नल दिनुपर्छ, get out, get out, get out।
जसरी तपाईँले माथि जाँदाखेरि बाई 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 भन्छ, त्यसरी तपाईँले सेल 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 तपाईँको ट्रेडिङ मेथडभित्र चाहिँ त्यो परेको हुनुपर्छ। ल अब हेर्नुहोस्, यही स्टक टाइम मिलाउन जान्नुभयो भने बिजनेस, टाइम मिलाउन जान्नु भएन भने ग्याम्बलिङ। ल अब एउटा कुरा इम्पोर्टेन्ट कुरा के हो भने जुन स्टक माथि गइरहेको हुन्छ, जसको प्राइस अप भइरहेको हुन्छ, जुन star leader of the time हुन्छ, एक दिन तिनीहरू तल झर्छ झर्छ, तिनीहरू रिप्लेस गर्न अर्को आउँछ। नोकियालाई रिप्लेस गर्न एप्पल आयो, एप्पललाई रिप्लेस गर्न अर्को आउँछ। किनभने यो संसारमा कोही अमर छैन, चाहे व्यक्ति होस् चाहे सरी कम्पनी। माथि गएको तल आउँछ, तर तल गएको कहिले पनि माथि नजान सक्छ। इम्पोर्टेन्ट कुरा, तल सस्तोमा पायो भनेर तपाईँको फन्डामेन्टली विक कम्पनी किन्नुभयो भने तपाईँले किनेको प्राइस जिन्दगीभरि नपुग्न पनि सक्छ। त्यसकारण buy high sell higher, control your risk. ल अब यहाँ हेर्नुहोस्, माथि जान पनि बेर लाग्दैन, तल आउन पनि कति समय लाग्छ। 19 सुरु भएको, 18बाट सुरु भएको तपाईँको 280 300 पुग्नलाई 3-4 महिना पनि लागेन, तल आइपुग्नलाई अर्को एक वर्षमा तपाईँको तल आइपुग्यो। यदि तपाईँ यो फेरि माथि जान्छ भनेर किन्नुभयो भने तपाईँ हामीलाई धोका पनि हुनसक्छ, किनभने तल आइरहेको छ भने यसको कारण छ। यो खालि प्रति कसैको लगाव छैन। यो यति कुरा गरिसकेपछि तपाईँहरूले के बुझ्नुभयो भने एउटै स्टक राइट टाइममा किन्न सकियो भने त्यो बिजनेस हुन्छ, सकेन भने ग्याम्बलिङ। त्यस कारणले स्टक आफैमा ग्याम्बलिङ होइन, स्टक मार्केट ह्युज अपर्च्युनिटी छ, तर त्यसलाई ग्याम्बलिङ हामी आफैले बनाउँछौँ र बिजनेस पनि हामी आफैले बनाउँछौँ। र हाम्रो प्रयत्न यो भिडियो सिरिज मार्फत मेरो प्रयत्न चाहिँ कसरी स्टक मार्केटमा भएको पोटेन्सियललाई बिजनेसको रूपमा परिणत गराउने र यो हाम्रो सेकेन्डरी सोर्स अफ इन्कमको एउटा बाटो बनाउने। र आजलाई मेरो यो भिडियो सिद्धियो यो ग्याम्बलिङको बारेमा। र नेक्स्ट भिडियोमा रिस्क रिवार्ड रेसियो बिजनेसमा कसरी जान्छ भनेर म म्याथमेटिकली भन्ने प्रयास गर्नेछु। र अहिलेसम्मलाई यति भन्दै म बिदा हुन्छु। Thank you very much.